नमस्कार प्रिय श्रोता, भोइस अफ भुवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। नेपाली साहित्यका विविध विधा अन्तर्गत रहेर नेपाली साहित्यकारहरूले सिर्जना गर्नुभएका साहित्यिक सामग्रीहरूको सरस वाचन गरिने यस कार्यक्रममा आज पनि विभिन्न स्रष्टाहरूले पठाउनुभएका साहित्यिक सामग्रीहरू लिएर उपस्थित भइसकेको छु। श्रोता, आजको कार्यक्रम भने मुक्तक विशेष रहनेछ। त्यसैले स्थापित तथा नवोदित मुक्तकारहरूले पठाउनुभएका उत्कृष्ट मुक्तकहरूको सरस वाचन गरिनेछ। केआइसिम 5 राजागाउँ डोटीबाट स्रष्टा सन्देश राणा लेख्नुहुन्छ, कालो बादल मडारिँदा मनमा त्रास छाउन थाल्छ। कालो बादल मडारिँदा मनमा त्रास छाउन थाल्छ। पहिरोसँगै गाउँ बस्ती नदीले बगाउन थाल्छ। प्रकृतिको यो कस्तो वज्रपात हो मेरो देशमा। प्रकृतिको यो कस्तो वज्रपात हो मेरो देशमा। बर्खायाम लाग्न साथै विपत्तिले सताउन थाल्छ। कालो बादल मडारिँदा मनमा त्रास छाउन थाल्छ। पहिरोसँगै गाउँ बस्ती नदीले बगाउन थाल्छ। त्यसैगरी बेलबारी 2 नवदेव मार्ग लालभित्ती मोरङबाट स्रष्टा नवराज पोखरेल नवशिला लेख्नुहुन्छ, आफ्नै थियौँ भन्ने सबै आभास मरेपछि, आफ्नै थियौँ भन्ने सबै आभास मरेपछि, देखिएको धरती अनि आकाश मरेपछि, दुखाएर आफैलाई उदास बाँचेको छु, दुखाएर आफैलाई उदास बाँचेको छु, तिमीप्रति भरोसा र विश्वास मरेपछि, आफ्नै थियो भन्ने सबै आभास मरेपछि, देखिएको धरती अनि आकाश मरेपछि। त्यसैगरी सुन्दर बजार लमजुङबाट स्रष्टा ओम कुमार श्रेष्ठ लेख्नुहुन्छ, नभई अचानो मासु कहाँ काटिन्छ र, नभई अचानो मासु कहाँ काटिन्छ र, नभई तिमी जोवन कहाँ साटिन्छ र, नभई अचानो मासु कहाँ काटिन्छ र, नभई तिमी जोवन कहाँ साटिन्छ र, जीवन रहेसम्म जिन्दगी चलाउने हो, जीवन रहेसम्म जिन्दगी चलाउने हो, नभई आयो यमराज कहाँ ढाँटिन्छ र, नभई आयो यमराज कहाँ ढाँटिन्छ र। त्यसैगरी भक्तपुरबाट स्रष्टा अम्बिका धिताल लेख्नुहुन्छ, तिम्रो यादमा यो मन अचेल हराउन थालेको छ, तिम्रो यादमा यो मन अचेल हराउन थालेको छ, मायाको नौलो अङ्कुर मुटुमा पलाउन थालेको छ, सोध्ने गर्छन् साथीभाइहरू के भयो तँलाई भनी। तिम्रो यादमा यो मन अचेल हराउन थालेको छ, मायाको नौलो अङ्कुर मुटुमा पलाउन थालेको छ, सोध्ने गर्छन् साथीभाइहरू के भयो तँलाई भनी, भनिदिउँ कि क्या हो तिम्रो ओठले सताउन थालेको छ, भनिदिउँ कि क्या हो तिम्रो ओठले सताउन थालेको छ। त्यसैगरी मेचीनगर नगरपालिका झापाबाट निशान कोइराला चिरञ्जीवी लेख्नुहुन्छ, निराशा दुःख पीडा यो मनमा नबोलाए पनि आइपुग्छन्, निराशा दुःख पीडा यो मनमा नबोलाए पनि आइपुग्छन्, दोधार बाध्यता बाँध्न बन्धनमा नबोलाए पनि आइपुग्छन्, नआउने रहेछ बिन्ती गर्दा पनि सफलता र खुसीहरू, नआउने रहेछ बिन्ती गर्दा पनि सफलता र खुसीहरू, अभाव शत्रु र स्वार्थीहरू जीवनमा नबोलाए पनि आइपुग्छन्, अभाव शत्रु र स्वार्थीहरू जीवनमा नबोलाए पनि आइपुग्छन्।
त्यसैगरी स्रष्टा दीपक राज घिमिरे लेख्नुहुन्छ, घडा सुक्न थाल्यो भरेको तिमीले, घडा सुक्न थाल्यो भरेको तिमीले, सबै अन्न पाके छरेको तिमीले। घडा सुक्न थाल्यो भरेको तिमीले, सबै अन्न पाके छरेको तिमीले। गयौ तर्की तर्की छिटै फर्किआऊ, गयौ तर्की तर्की छिटै फर्किआऊ, कुरेको छ नौका तरेको तिमीले, कुरेको छ नौका तरेको तिमीले। त्यसैगरी झापा सुरुङ्गाबाट स्रष्टा रन्जु अधिकारी लेख्नुहुन्छ, जीवन भनेको घाम छायाको खेल पो रहेछ, जीवन भनेको घाम छायाको खेल पो रहेछ, कहिले हाँसो कहिले आँसुको भेल पो रहेछ, जति बुझ्न खोजे उति कठिन लाग्यो जीवन। जीवन भनेको घाम छायाको खेल पो रहेछ, कहिले हाँसो कहिले आँसुको भेल पो रहेछ, जति बुझ्न खोजे उति कठिन लाग्यो जीवन। मानिसको मन त संसारकै ठुलो जेल पो रहेछ, मानिसको मन त संसारकै ठुलो जेल पो रहेछ। त्यसैगरी अछामका स्रष्टा धड्कन जैसी लेख्नुहुन्छ, वर्षौंदेखिको सम्बन्ध तोड्न असम्भव होला, वर्षौंदेखिको सम्बन्ध तोड्न असम्भव होला, मन मुटुमा बसेको मान्छे छोड्न असम्भव होला। यहाँ हावाले रुखसँग माफी माग्यो भन्ने बित्तिकै, यहाँ हावाले रुखसँग माफी माग्यो भन्ने बित्तिकै भाँचिएको रुखको आगो जोड्न असम्भव होला। वर्षौंदेखिको सम्बन्ध तोड्न असम्भव होला, मन मुटुमा बसेको मान्छे छोड्न असम्भव होला। त्यसैगरी विराटनगर 1 मोरङबाट स्रष्टा सुशीला प्रसाई दङ्गाल लेख्नुहुन्छ, अमृत रूपी वचन गोल्ने जीवात्मा हौ तिमी, अमृत रूपी वचन गोल्ने जीवात्मा हौ तिमी, कोमल मुटुमा एकाकार आत्मा हौ तिमी, मेरो हृदयको पूजा अनि आरतीको नायक। अमृत रूपी वचन गोल्ने जीवात्मा हौ तिमी, कोमल मुटुमा एकाकार आत्मा हौ तिमी, मेरो हृदयको पूजा अनि आरतीको नायक, आँखा चिम्म गर्दा झल्किने परमात्मा हौ तिमी, आँखा चिम्म गर्दा झल्किने परमात्मा हौ तिमी। त्यसैगरी लेटाङ नगरपालिका 8 जाँते बजार मोरङबाट स्रष्टा वैशालु महेन्द्र लेख्नुहुन्छ, हरेक कदममा जीवनोपयोगी शिक्षा आवश्यक हुन्छ, हरेक कदममा जीवनोपयोगी शिक्षा आवश्यक हुन्छ, कारण जेसुकै होस् हारको समीक्षा आवश्यक हुन्छ। हरेक कदममा जीवनोपयोगी शिक्षा आवश्यक हुन्छ, कारण जेसुकै होस् हारको समीक्षा आवश्यक हुन्छ। सपना पुरा गर्न साहस र धैर्य चाहिन्छ भन्ने बुझ्नेलाई, सपना पुरा गर्न साहस र धैर्य चाहिन्छ भन्ने बुझ्नेलाई सङ्घर्षका बावजुद उत्तीर्ण हुन परीक्षा आवश्यक हुन्छ। हरेक कदममा जीवनोपयोगी शिक्षा आवश्यक हुन्छ, कारण जेसुकै होस् हारको समीक्षा आवश्यक हुन्छ। त्यसैगरी मध्य नेपाल नगरपालिका 3 सूर्यपाल लमजुङ हाल सर्वोदय मावि दुराडाँडाका स्रष्टा रामकुमार श्रेष्ठ फुच्चे लेख्नुहुन्छ, मलिन देख्छु झनै मुहार बिहे पछाडि, मलिन देख्छु झनै मुहार बिहे पछाडि, किन गर्छौ सबलाई गुहार बिहे पछाडि, मलिन देख्छु झनै मुहार बिहे पछाडि, किन गर्छौ सबलाई गुहार बिहे पछाडि। तनावमा छु भन्दै साँझ भट्टी छिरी टुच्च लाउँछौ, तनावमा छु भन्दै साँझ भट्टी छिरी टुच्च लाउँछौ, पाएनौ र खेल्न जुहार बिहे पछाडि। मलिन देख्छु झनै मुहार बिहे पछाडि, किन गर्छौ सबलाई गुहार बिहे पछाडि। त्यसैगरी स्रष्टा हरि गौतम लेख्नुहुन्छ, कोही रियाल चुहाउँदैछन् भए जति खानको लागि, कोही रियाल चुहाउँदैछन् भए जति खानको लागि, कोही तडपिरहेका छन् अलिकति खानको लागि, कोही रियाल चुहाउँदैछन् भए जति खानको लागि, कोही तडपिरहेछन् अलिकति खानको लागि। लुछा चुडीको यो भिडमा बेग्लै पहिचान बनाएर, लुछा चुडीको भिडमा बेग्लै पहिचान बनाएर म भिख मागिरहेको छु ओखती खानको लागि, म भिख मागिरहेको छु ओखती खानको लागि। प्रिय श्रोता, भोइस अफ भुवनको आजको श्रृङ्खलामा यति नै प्रेमिल मुक्तकहरू प्रस्तुत हुन सके। कार्यक्रमको आगामी श्रृङ्खलामा यहाँहरूले नै पठाउनुभएका उत्कृष्ट रचनाहरू लिएर फेरि पनि उपस्थित हुने नै छु। यतिन्जेल हामीलाई सुनेर साथ दिनुभएकोमा सम्पूर्ण श्रोताहरूलाई हार्दिक धन्यवाद। आफ्ना अमूल्य रचनाहरू पठाउनुहुने प्रिय सर्जकहरूप्रति हार्दिक नमन व्यक्त गर्दछु। कार्यक्रमको आगामी श्रृङ्खलामा फेरि पनि भेट हुने नै छ। तबसम्मको लागि यहाँहरूको समय सुखद बनोस्, साहित्यमय बनोस्। हस्त, नमस्कार।